पाको आमसुरा कान्छी।
है। ओ ओ ओ ओ हो, साइड साइड साइड। मेरो कुरा चाहिँ दिन्छ भनेर के परदेशतिर हुनुहुन्छ अथवा केही कतैमा अब व्यस्त हुनुहुन्छ होला। हेर्नुहोस् तपाईँहरूको स्कुल हो हो नि। अलिकति पूर्णिमाको दिदी भनेर सुहाउँदैन क्या दिदी, यसो बोल्नुपर्छ अलिकति। पूर्णिमाको दिदी हो म गर्ने खालको टाइपको हुनुपर्छ क्या। यो गाउँ कहाँ हो के हो भने चाहिँ नझुक्किनु होला। यो चाहिँ हाम्रो अरेसको चिन्ने हो, यस्तो दामी देखिरहेको छ।
मेरो टा पछि बहिनी छोरी पछि भाइ छोरा।
आमाले चाहिँ जमानामा नै अन्तर्जातीय विवाह गर्नुभएको छ। यहाँ चाहिँ घरती मगर हुनुहुन्छ र यहाँ चाहिँ विकाससँग चाहिँ बिहा गर्नुभएको छ। र hello guys, welcome back to my channel Purnima Magar from Rolpa. र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लग्समा। र सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। र तपाईँहरूकोतिर कस्तो भयो, पानी परिरहेको छ कि छैन, मौसमको अवस्था कस्तो छ? हाम्रोतिर चाहिँ यस्तो बवाल पानी पऱ्यो गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू कतिसम्मको पानी पऱ्यो भन्ने कुरा चाहिँ तपाईँहरू मेरो पछाडिको ब्याकग्राउन्ड हेरेर पनि जज गर्न सक्नुहुनेछ, सहजै अनुमान गर्न सक्नुहुनेछ। यस्तो लोडसँग पानी पऱ्यो गाइजहरू होइन। हेर्नु न त्यो पानी परेको त्यो भल अझै पनि बगिरहेको छ गाइजहरू। बिहान पनि यस्तो बवाल पानी पऱ्यो हो, त्यही भएर चाहिँ अहिले चाहिँ हल्का राम्रो गरेको छ है। के हो के हो गाइज, यसपालि त यस्तो के बालीहरू पनि राम्रोसँग भित्राउनै दिएन, अलिअलि भएको अन्न बालीहरू पनि असिना पानी हावाहुरीले के बनाइदियो के बनाइदियो। अनि अलिअलि काटिसकेका गौजोहरू पनि राम्रोसँग भित्राउन पाएको छैन। तनाव बनायो साथीहरू, तनाव बनायो। र पूर्णिमा कहाँ जाँदैछ यति चाँडै? साथीले मुख पनि ढोकेको छैन होला भन्नुभएको छ होला। हो, म काहीँ न काहीँ जाँदैछु, म चिन्ने जाँदैछु र मैले मुख त धोएको छैन, अहिले धुन्छु नि त, के छ र, ए के छ र गाई छैन, अहिले धुन्छु। अब मुख नधोएर पूर्णिमा नराम्री भए पो, मुख नधोए पनि एकदम राम्रै छ पूर्णिमा। अनि त्यसपछि मुख धोयो भने त फेरि चिन्ने केटाहरू फेरि पछि पछि लाग्यो भने मलाई गाह्रो हुन्छ है गाइजहरू। सो त्यही भएर म नराम्री बनेको जानी जानी, बुझ्नुभयो। तपाईँहरू हेर्न सक्नुहुन्छ गाइजहरू, हेर्नुहोस् हाम्रो अरेसमा चाहिँ हेर्नुहोस् त प्रकोप नक्सा बनिसकेको छ, यस्तो बवाल छ नक्सा चाहिँ होइन, जस दामी छ गाइजहरू। एकचोटि तपाईँहरू यो बाटो हिँड्नुभयो भने चाहिँ एकदम प्रकोप नक्सा चाहिँ एकदम राम्रोसँग हेर्नु होला, पढ्नु होला है त। काम लाग्दो छ गाइजहरू, काम लाग्दो छ। र म चाहिँ यहाँ ठ्याक्कै वडा कार्यालयनिर आइसकेको छु। हेर्नुहोस् त अहिलेको अवस्था, हल्का घाम लाग्ला लाग्ला जस्तो लागिरहेको छ, तर लागेको छैन है त गाइजहरू। पछिबाट चाहिँ मेरो बहिनी रूपा आउँदै थिइन्, अलिकति टाइम लागेको भएको कारणले गर्दा चाहिँ म बिस्तारै हिँडिरहेको छु होइन। आउँछिन् बहिनी तरा खान, उनी त डोगुर्न लाइन भने एक मिनटमा उनी 1 किलोमिटर डोगरिन्छन् क्या, त्यस्तो हो मान्छे होइन। मान्छे 1 मिटरको कुरा होइन, 100 मिटरको कुरा होइन कि 1 किलोमिटरको, त्यस्तो खतरनाक छन् तिनी, बुझ्नुभयो तपाईँहरूले। हेर्नुहोस् त आजभोलि एकदम राम्रो हरियाली भएको छ है, पानी आएर पनि जेस राम्रै काम गरिरहेको छ भनौँ न होइन र गाइजहरू। चराचुरुङ्गीहरूको आवाज, वाउ क्या मन प्रमुख र क्या आमामामा, चराचुरुङ्गीको आवाज, यो वन जङ्गल प्रकृति भनेपछि त पूर्णिमा त मरेको नि जाग्छ गाइजहरू। केही कसो गरी म अकालमै मरिहालेँ भने मलाई चराचुरुङ्गीको आवाज सुनाइदिनु, मलाई वरपर राम्रो एकदम वन जङ्गलमा लगेर छोडिदिनु, म आफै बिउटिन्छु गाइजहरू, आफै बिउटिन्छु है त। आमा यस्तो आनन्द हुन्छ नि त होइन, स्वर्ग हो क्या स्वर्ग, थेरापी। नेचर भनेको थेरापी हो भन्छन् नि मान्छेले, हो त्यस्तै हो मेरो लागि पनि थेरापी हो क्या नेचर भनेको चाहिँ है त। साथीहरू यो चाहिँ हाम्रो स्कुल हो है त, श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय हो। र मैले यस स्कुलमा चाहिँ 1 देखि 10 सम्म पढेको गाइजहरू, यस्तो छ है त। धेरैजना साथीभाइहरू पनि यो स्कुलमा पढेर चाहिँ अहिले कता कता परदेशतिर हुनुहुन्छ अथवा केही कतैमा अब व्यस्त हुनुहुन्छ होला। हेर्नुहोस् तपाईँहरूको स्कुल, तपाईँहरूको स्कुल हेर्नुहोस् यस्तो छ। हाम्रो स्कुल कस्तो भयो होला के भयो होला भनेर खुल्दुल थियो होला, पूर्णिमाले खुल्दुली मेटाइदिइसक्यो गाइस है त। मजाले हेर्नुहोस्, यस्तो बारहरू तटबन्धहरू लगाएको छ होइन। जस अहिले राम्रो, अहिले जस दामी छ त। म चाहिँ अहिले काप्राबाट लिएर आइसकेँ, हेर्न सक्नुहुन्छ यहाँ काप्राबाटदेखि हाम्रो अरेसको बिच कस्तो दामी देखिरहेको छ है त। कस्तो उकालो चढ्नुपर्दा जस्तो पसिनै पसिना भएको छ मलाई होइन। त्यो उतापट्टिको चाहिँ काप्राबाट हो त गाइसहरू, काप्राबाट हेर्नु कति दामी देखिरहेको छ। सबजनाले गहुँ काटेर सक्नु भइसकेको छ, मल बोकिसक्नु भएको छ कसैले कसैले छरी पनि सक्नु भएको छ, कसैको चाहिँ बाँकी छ है त। वाह, तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ गाइसहरू चिन्नेको भ्यू। ओ आमजी खतरा त हौ।
गाइजहरू यो चाहिँ चिन्ने हो, हेर्नुहोस् है, यस्तो दामी छ चिन्ने। मैले चाहिँ यहाँ ढुङ्गाना धारादेखि चाहिँ भ्यू लिइरहेको छु। अनि यो चाहिँ काप्राबाट हो, जस्तो बबाल छ, मान्छेहरूले यहाँ छर्दै हुनुहुन्छ है। यहाँ चाहिँ कसै कसैले चाहिँ छर्दै हुनुहुन्छ है, कसै कसैले चाहिँ छरिसक्नु भएको छ, कसैको बाँकी छ। जे होस् रमाइलो छ गाइजहरू, रमाइलो छ। कस्तो राम्रो क्युट। आमामामा।
मेरो बाले 22वटा बेगरे, 22वटा बेगरे, बेगरे नि सम्पत्ति थोरा गरे, अहिले मलाई के गरे गरे।
बसेर उठ, बसेर उठ ल है।
छैन मलाई।
होइन तपाईँको भाइ बहिनी दिदी बहिनीहरू कति छन् रे?
मेरो त 25 बहिनी छोरी, 25 भाइ छोरा।
राम राम,
अब त मैले के गरौँ होला।
धन्यवाद धन्यवाद है त। ल जाम माथि, म गएँ।
है त्यही त भने पूर्णिमा तँलाई मैले सम्झिन्छु पूर्णिमा।
भेनाजु हेर्नुहोस् तपाईँको श्रीमती र छोरा, तपाईँको छोरा र श्रीमतीसँग म भेट भइसकेको छु। तपाईँको गाउँ चिन्नेमा हिँडिरहेको छु है म। लजाइराख्नु भएको छ होला होला भन्नुभएको छ, तर भिडियो बनाउनु मन लागिसक्यो, किनभने मेरो भेनालाई कस्तो मेरो भिडियो हेर्नुहुन्छ नि त। हेलो बुढा, I miss you भन्नुहोस्, भन्नुहोस् के भन्नु न, कति खुसी हुनुहुन्छ। मान्नु भएन भेना, लजाउनु भयो दिदी। भेना चाहिँ तपाईँको घर हेर्नुहोस् त, आज म फाइनल तपाईँको घरमा आएको छु है त। काम विशेषले चिन्नेमा आउँदा आउँदै तपाईँ घरमा आएको छु। तपाईँको श्रीमतीले भित्र के गर्दै हुनुहुन्छ, लुक्दै हुनुहुन्छ। म चाहिँ अहिले चिन्नेमा हिँडिरहेको छु र पछाडि चाहिँ चिन्नेको गाउँ देखिरहेको छ। गाउँ चाहिँ अलि राम्रोसँग देखिरहेको छैन। म चाहिँ त्यहाँ पारीदेखि गएछु, त्यहाँदेखि चाहिँ दामी गाउँ देखिन्छ, पारीको गाउँ। तपाईँहरूलाई देखाउँछु म, तपाईँहरू चाहिँ छोडेर अन्त कतै जाने होइन। यो गाउँ कहाँ हो के हो भनेर चाहिँ नझुक्किनु होला। यो चाहिँ हाम्रो अरेसको चिन्ने हो, यस्तो दामी देखिरहेको छ। जे होस् म यो ठुलो गाउँको चाहिँ वारी पारीपट्टिबाट चाहिँ मैले भिडियो बनाइरहेको छु, यस्तो दामी देखिरहेको छ। र साथमा ज्योति पनि राख्नु भएको छ, त्यसले त झन् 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 एकदम बवाल बनाइरहेको छ भिडियोलाई। वाह वाह वाह, ढैसे काले माले तपाईँ पनि जोड्दै हुनुहुन्छ हो? ए यहाँ चाहिँ गौँ बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मैले चिनेको थिएन, मेरो दिदी पर्नु हुँदो रहेछ होइन दिदी? यहाँदेखि चाहिँ चिन्नेको भ्यू चाहिँ यस्तो बबाल देखिरहेको छ, हेर्नुहोस्। वाह क्या म त आम्मामा अचम्मै परिरहेको छु, केही बोल्ने शब्द छैन गाइस, म एकदम रमाइरहेको छु। यहाँ चाहिँ मल बोक्दै हुनुहुन्छ, यस्तो सबजना मिलेर मल बोक्दै हुनुहुन्छ। हाई भन्नुहोस्, हाई भन्नुहोस्, हेलो भन्नुहोस्।
काम गर्दै हिँडेछ हाम्रो सालै सालमा कति राम्रो मकै फल्छ।
अरू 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 अझ गीत गाएर नाच्नुहोस् त। के भयो त नि, काम पनि गर्ने रमाउनु पर्छ के। आमामामा यस्तो मिलेर काम गर्नुहुन्छ है। यहाँ हेर्नुहोस् त, यहाँ फेरि हाँस्दै हुनुहुन्छ। गाई चाहिँ म चाहिँ चिन्ने पाखा जाँदैछु, चिन्नेदेखि होइन, चिन्ने पाखा भन्छ जस जाँदैछु। यस्तो आज चाहिँ बिहान यसरी पानी पऱ्यो, अनि अहिले चाहिँ एकदम घाम लागिरहेको छ, मलाई नि स्यासेरा फ्याफा बनाइरहेको छ। हेर्नुहोस् त आज बिहानको पानीले यस्तो बाटोहरू यस्तो बनाएको छ। आजको बिहानको पानी प्लस अगाडिको पानी। आमामा गाइजहरू ऐसुल पाकिरहेको छ त के हो, यहाँ चिन्ने पनि बच्चाहरू छैन नि क्या हो, ऐसुल पाकिरहेको छ। हेर्नुहोस् गाइजहरू ऐसुल पाक्यो, कहाँ पाक्यो। र म चाहिँ चिन्ने पाखा जाने क्रममा हेर्नु न कति धेरै ऐसुले के चिन्नेल केटाहरूले खान्न नि कि क्या हो। खाछु खाछु मेरो पेट दुख्न लागिसक्यो होइन, कति छ पहेँल पुरै छ कि पहेँल पुरै है। गाउँघरमा फेरि यस्तो छ त गाइजहरू, यस्तो मजा छ। गाइजहरू हेर्नुहोस् त यति धेरै टिपिसक्यो पूर्णिमाले, खायो खायो अलि टिपे एउटा खसिहाल्यो गाइज, हेर्नुहोस् त। आमा ठुकाइरह होला होइन।
खाऊ, तिमी पनि खाऊ। कति मैले भरे खानु, धेरै खाएपछि फेरि पेट दुख्छ मेरो। हो खाऊ। वाउ बबाल। चाहिँ जोट्नको एकदमै मारा मारा चलेको छ हाम्रो चिन्ने पाखामा। यहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ, लगभग 95-96 वर्षको हाराहारीमा पुगिसक्नु भएको छ। र आमाले चाहिँ जमानामा नै अन्तर्जातीय विवाह गर्नुभएको छ। यहाँ चाहिँ घरती मगर हुनुहुन्छ र यहाँ चाहिँ विकाससँग चाहिँ बिहा गर्नुभएको छ। र यहाँ यस्तो दामी भइरहेछ होइन त, छोराहरू छन्, बुहारीहरू, नाना रिना, खलाटीसम्म देखिसक्नुभयो नि।
खलाटी देखेँ मैले।
र यहाँको श्रीमानको चाहिँ अस्ति भर्खरै मात्र चाहिँ 101 वर्षकोमा 101 वर्षको उमेरमा चाहिँ निधन भएको भनेर चाहिँ कुरा गर्दै हुनुहुन्छ। र त्यो बेलाको जमानामा नै हेर्नुहोस् त साथीभाइहरू, यस्तो राम्रो अन्तर्जातीय बिहा गरेर घर जम गरेर कस्तो राम्रो छ यहाँ। छोराहरू यहाँ एउटा छोरा घरमातिर रहेछ, राम्रो राम्रो छ। खुसी हुनुहुन्छ नि हेरेर आमा? खुसी हुनुहुन्छ है? यहाँको माइती घर चाहिँ स्यानलेक रहेछ अनि बिहा चाहिँ यहाँ चिन्ने पाखा गर्नुभएको छ। गाइजहरू म चाहिँ फाइनल मेरो काम सकेर चाहिँ चिन्ने पाखाको चाहिँ तल रोडदेखि हिँडिरहेको छु है। अनि भोक लाग्यो गाइजहरू, लास्ट भोक लाग्यो। घर बिहान खाएर आएको, त्यहाँदेखि भोकै भोकै अहिले 3 बजिसक्यो, हिँडिरहेको छ। एउटा चाउचाउ खाइरहेको छु गाइजहरू, अलिकति परान आयो। अघि त झन् मर्न लागिसकेको थिएँ म, धन्न चाउचाउले भयो भने अलिकति भयो भने मेरो इनर्जी लगाइदियो। गाइस यहाँदेखि चाहिँ हाम्रो गाउँ यस्तो बवाल देखिन्छ हेर्नुहोस् त। आजभोलि हो my God क्या सफा छ नि त है। त्यो पारिदेखि चाहिँ हाम्रो गाउँ हो है साथीभाइहरू, यस्तो बवाल दामी देखिरहेको छ होइन। सबजनालाई चाहिँ गौजोहरू स्याहारेर चाहिँ अब जोत्ने तर्खरमा हुनुहुन्छ। र म चाहिँ यहाँ यो सालघारी सालडालेमा चाहिँ हिँडिरहेको छु गाइसहरू। आज दिनैभरि हिँड्नु परिरहेको छ पूर्णिमालाई, गाह्रो छ गाइसहरू, गाह्रो छ। अनि I love you पुई भन, सबै पुई I love you हेर मैले दुःख गरिरहेको छु। भुइँ तँलाई मिठो मिठो खाने इन्डियामा बसेको गरेर लस् भन त, भन भन। हेर सबैमा तिम्रो स्वास्नी काम गर्छ है त। ए झर्छ गीत गान नाच यार,
के गीत हुने हौ?
बुइलन गाउने गीत के तल ढुङ्गे साउन खुब गीत गाउ त्यस्तो।
गएको
मैले भिडियो राखेको छु त्यहाँ युट्युबमा छैन। आज फाइनली म चाहिँ मरि घरमा आइपुग्न लागिसकेँ। अहिले चाहिँ म रोकाडेरा नै हिँडिरहेको छु होइन। यसो देख्न सक्नुहुन्छ गाइजहरू अहिलेको रोकाडेराको अपडेट यस्तो छ है त। गाइजहरू म चाहिँ चिनेदेखि आएर चाहिँ खाना खाएर चाहिँ नानी हेर्दैछु होइन, माइली दिदीको छोरी। आमा यस्तो रोन्छ, यसलाई बोकेर पनि हुने। ऊ अनुहार हेर्नुहोस्, ऊ ऊ ऊ ऊ ऊ टुङ टुङ टुङ, हे लालु पाटे फुल छैन रुखमा। हेर्नुहोस् त, त्यही भएर मैले बिहा नगरेको, यस्तै भइरह मैले बिहा नगरेको। हेलो हेलो हो हो हे जमकारे। अब म साइली भएको सुनाइदिन्छ। बरै बरै बडा मुस्किलले फकाए साथीहरू, बडा मुस्किलले। त्यही पनि आज कुइँ कुइँ गर्दैछ। भोलि पर्सि ठुलो भएपछि यो भिडियो हेरिस् भने त लाज मान्लिस् नि होइन। कुरा गर कुरा। हो हो नि। गाइसहरू मेरो माइली दिदीले चाहिँ गहुँ काट्दै हुनुहुन्छ र म चाहिँ नानी बोकेर फेरि बारीमा आइसकेको छु होइन। के गर्ने साथीहरू, हाम्रो अझै गहुँ पनि भित्राएको छैनौँ, तपाईँहरूले भित्राइसक्नु भयो होला होइन त। हेलो डार्लिङ, के छ खबर तिम्रो? सन्चै छौ?
सन्चै छु, ठिकै छ।
एक्सक्युज मी राजु बुढा, I love you भन्नु त।
भन्दैन त्यस्तो त।
भन के, I miss you भन न। त्यसो भए के भन्ने त नि?
रुस के भन्दैन, रुस हो भन्दैन।
I kiss you भन, किस you, किस you भनेको त राम्रो के? किन?
यस्तै
हाम्रो दिदीले नमान्ने रे के, गाउँभरिका सबले मान्ने, हाम्रो दिदीले चाहिँ नमान्ने के। यस्तो अटेरी हुन्छ पूर्णिमा, यस्तो धेरै बोल्ने अनि दिदी फेरि नबोल्ने होइन, भएन नि त। अलिकति पूर्णिमाको दिदी भनेर सुहाउँदैन क्या दिदी, यसो बोल्नुपर्छ अलिकति। पूर्णिमाको दिदी गर्ने खालको टाइपको हुनुपर्छ क्या होइन त। जे होस् पानी आएर चाहिँ कौलो भएको छ गाउँ गोठ्नलाई चाहिँ होइन। अनि यस्तो खासै राम्रो छैन है गाइजहरू गाउँ गोठ त, हेर्नुहोस् त यसो छ। तिम्रो बुढी यसरी हेर त काम गरेर आमामा गोठबाट फर्किँदैछन्, हेर त तिम्रो बुढी मुना जनक बुढा I love you I miss you भन त, भन के हो गुड। यस्तो हुनुपर्छ कि गाइजहरू, यस्तो भनेको मान्नुपर्छ कि गाइजहरू है त। आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा तपाईँहरूलाई देखाइहाल्छु नि है। म चाहिँ जिउति जान जाँदैछु, नबोलेर हेर्नुहोस् ल, नबोलेर हेर्नुहोस्, नबोलेर। My God!
नयाँ जाल बुन्छु म।
उठेर बसेर उठेर बसेर उठेर बसेर ओ ओ ओ ओ ओ side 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 ओइ होइ ओइ उठेर बस्छ। बाह्र मनको जेठो कान्छो नाचो, बाह्र मनको जेठो कान्छो। नान पाइजरा नान पाइजरा
पाको आमसुरा कान्छी
है। यहाँ चाहिँ अब हामीले जिउति जागेर चाहिँ भात खाने तयारीमा सबजनाले भात खाइराख्नु भएको छ होइन। अब मलाई नि भोक लागेको छ, अब म पनि हामी पनि खान्छौँ। हाम्रो लागि चाहिँ निकाल्छ। ए बस भोटाउँछ।
गर्ने मलाई
मेरो कुखुरा चाहिँ दिन्छ भनेर हो के?
खिचरा भाइ पिजा देखन नाचो डुबेन्डे हामीले गिरी जमके
भनेको जे पनि भुलिन आज हेर्नु मलाई।
कहाँ देख्नु भयो? देख्नु न।
फटक मारैन खिजा नातो लिएर आऊ मायालु।
नयाँ जाल बुन्छु म झिमझिम सानो नजिकको परेली।
खै
म भन्छु ए खोलीको कोही बले, खोलीको कोही बले, लाको माया छुटायो दैवले, माया जाल बुन्छु म झिमझिम सानो नजिकको परेली।
बानी
मैले बोकेको हेर।